एम्बुलेन्स के का लागि प्रयोग गरिन्छ? उत्तर सहज छ, बिरामी बोक्न। तर सप्तरीमा भने त्यसो भएको छैन। एम्बुलेन्सको प्रयोग परीक्षामा विद्यार्थी ओसार्न र चिट चोर्नका लागि भइरहेको छ।
Katari model health care Udaipur र Kamlamai medical and polyclinic Bandipur सिराहाका यी एम्बुलेन्स यहाँ कुनै बिरामी लैजान वा पुर्याउन आएका होइनन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अर्थात् सिटिईभिटीको परीक्षामा परीक्षार्थीलाई सहभागी गराउन र चिट चोराउन यी एम्बुलेन्सको प्रयोग गरिएको पाइएको छ। सिटिइभिटीका कर्मचारी, अध्ययन गराउने शैक्षिक संस्था र परीक्षा निरीक्षकको मिलोमतोमा चिट चोराउने काम भएको छ।
प्राप्त जानकारी अनुसार यो एम्बुलेन्स एउटा सिराहाको, एउटा उदयपुरको रहेछ। म त्यहाँ त्यो एम्बुलेन्सको नियन्त्रण गर्ने समितिको संयोजक सिडिओ साहब हुनुहुन्छ, उहाँलाई त्यो एम्बुलेन्सको दुरुपयोग भएको बारेमा आजै जानकारी गराएर आवश्यक कारबाहीको प्रबन्ध मिलाउँछु।
राजविराजका पब्लिक उच्च मावि र राजदेवी मावि परीक्षा केन्द्रमा बिहिबारबाट सुरु भएको फार्मेसी, ल्याब नर्सिङ र हेल्थ असिस्टेन्टको परीक्षा निकै अमर्यादित देखिएको छ।
परीक्षा अवस्था त एकदम ठिक छ, तर अब त्यो विद्यार्थीहरूले जसरी पनि अब सानो सानो चिटहरू अलिअलि जसरी गरे पनि गेटमा त्यत्रो मतलब चेक गर्दा पनि अलिअलि ल्याइहाल्दो रहेछ।
चिट चोर्नेको सन्दर्भमा यो जिल्ला अलिकति पहिल्यैदेखि पनि बदनाम हो चिटको सन्दर्भमा, तर हामीले विगतको परीक्षाभन्दा उच्च स्तरको कायम राख्न प्रयास गरेका छौँ।
यसअघि बुधबार राजविराजमा भएको नर्सिङ फार्मेसी सहितका संकायको प्रवेश परीक्षामा पनि यस्तै अनियमितता भएको थियो। प्राविधिक विषयका यी परीक्षामा आर्थिक लेनदेनकै आधारमा चिट चोराउने काम हुने गरेको विभिन्न पटक सार्वजनिक घटनाबाट खुलेको छ।
सेटिङ थियो कि के थियो मलाई के थाहा? यो कुरा गलत हो कि म किन भन्छु सेटिङ थियो, मलाई थाहै छैन। सेटिङ थियो कि थिएन त्यो पत्ता लगाउन तपाईँहरू काम हो।
हाम्रो कुनै पनि सेटिङ छैन। हामीहरू निश्चित नै चाहन्छौँ कि प्युरिफिकेसन भएर विद्यार्थी हाम्रो यहाँ आओस्, राम्रो विद्यार्थी आओस्। कसैले पनि चाहँदैन कि थर्ड डिभिजन आएर हाम्रो संस्थाले बदनाम गरोस्।
सप्तरीमा unique education, Rajdevi academy, Chhinnamasta academy, Jagdamba, Softech college सहितकाले सिटिइभिटीका संकायहरूको अध्ययन गराउँदै आएका छन्। परीक्षा र प्रवेश परीक्षामा भइरहेको यस्ता अमर्यादित क्रियाकलाप नरोकिए परीक्षाको औचित्य नै के रहला र? कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।